उहाँले भन्दै हुनुहुन्थ्यो यो पानी खान हुँदैन भन्ने, यो उचाइभन्दा माथि जानु हुँदैन भन्ने, अरू विभिन्न गलत न्यारेटिभहरू छन्। यो सबै कुरालाई यहाँले चिरेर तपाईँ खास प्रत्यारोपणको एम्बासडर हुनुपर्छ। यो प्रत्यारोपण क्षेत्रमा तपाईँलाई स्वास्थ्य मन्त्रालयले एम्बासडर बनाउनेछ। यसमा अरू दुईटा तिनवटा तपाईँले इन्फर्मल्ली मलाई भन्नुभएको छ कि पोर्टरहरूको कुरा हामीले पर्यटन मन्त्रालयसँग कुरा गरेर अब पोर्टर भरियाहरूको यो स्वास्थ्य बिमा हुने व्यवस्था गर्नुपर्छ। त्यसमा हामीहरूले पर्यटन मन्त्रालयलाई अनुरोध गर्छौँ कि त्यो रोयल्टीमै भरियाहरूको बिमा शुल्क समेत जोडिदिनुहोस् र हरेकलाई बिमामा आबद्ध गरिदिनुहोस्। त्यस्तो गर्न सम्भव छैन भने स्वास्थ्य मन्त्रालयले आधा, पर्यटन मन्त्रालयले आधा बेहोरेर सबै पोर्टरहरूलाई नि:शुल्क स्वास्थ्य बीमा गर्ने व्यवस्था गरिनुपर्दछ। त्यसपछि सगरमाथा क्षेत्रमा अघि उहाँको भिडियो हेर्दा पनि हामीले देख्यौँ, असाध्यै फोहोर बनेको स्थिति रहेछ। अब यो प्रकृतिको त्यस्तो हाम्रो अमूल्य उपहार दूषित हुनु हुँदैन। यसलाई जोगाउन हामीले के गर्न सकिन्छ त्यसमा कोसिस गर्नेछौँ। अघि पेमाजीले नै भन्नुभयो हामीले यो प्रत्यारोपणलाई सहज बनाउनका निम्ति अहिले मैले सुनेको झन्डै 13,000को डायलिसिस भइरहेको छ। डायलिसिस यो कन्स्ट्यान्ट राख्ने हो, त्यो बढ्न नदिने हो। त्यसको दीर्घकालीन समाधान भनेको प्रत्यारोपण हो। त्यसैले यो प्रत्यारोपणको हामीलाई एकदमै धेरै आवश्यकता छ। यसमा चाहिँ अब यो जसले जसलाई पनि दिन सक्ने कुरा चाहिँ बनाउन सकिँदो रहेनछ। पहिला भारतले बनायो, एकदमै धेरै किनबेच भयो र पछि बन्द गर्यो। तर यो चाहिँ अब यस्तो धेरै सजिलो बनाएर पनि समस्या हल हुँदैन। अब यसमा चाहिँ अब पैसा भएको तर जीवन जिउन चाहने हाम्रो कानुनी समस्याका कारणले त्यो सम्भव नहुने स्थिति पनि बनेको छ। यो अलि लामो हुन्छ। यो नेपालगञ्जको एकजना चौधरी अस्ति मकहाँ आउनुभएको, अस्ति भने 2-3 महिना भयो, उहाँ र उहाँसँगै अर्को एकजना पनि आउनुभएको थियो। म चाहिँ अहिले ब्याङ्कमा काम गर्छु। उहाँले आफ्नो सुरुमा स्टार्ट कसरी गर्नुभयो भने म ब्याङ्कमा काम गर्छु। म नेपालगञ्जको एउटा किसान चौधरीको छोरा हो। म बाहेक मेरो घर परिवारको, मेरो दाईको, दिदीको, बहिनी, बुवा आमा सबै खेतमा काम गरिरहनु भएको छ। अझ उहाँले त अब त्यो अरूकोमा काम गरिरहनु भएको छ भन्ने आशयको कुरा गरिरहनु भएको थियो। कोही पनि म जतिको सुकिलो छैन। एउटा त्यो असाध्यै दुःख गरेर बाँच्नुपर्ने परिवारबाट मलाई ल्याएर ब्याङ्कको जागिर खान जसले योग्य बनाइदियो, मलाई आज यस्तो सुकिलो भएर बाँच्ने जसले मौका दियो, मलाई यो एकदम सुखद जीवन जसले मलाई दियो, त्यो मान्छे मेरो बाउभन्दा टाढाको हुनै सक्दैन। तपाईँको कागजी नाता मेरो केही पनि पर्दैन, तर व्यावहारिक रूपमा मलाई मेरो बाउले भन्दा बढी गुण कुनै मान्छेले लगाएको छ। उसको किडनी फेल भएको छ, उसको छोराको मिलेन। मलाई यति धेरै गुण गर्ने त्यो मानिसलाई म किडनी दिएर म उसको गुण चुक्ता गर्न चाहन्छु। म जस्तै मान्छेहरू पनि त कहीँ होला, तिनीहरूलाई सजिलो गरी गुण तिर्न सक्ने व्यवस्था कानुनमा बनाउनु मिल्दैन? उहाँले मलाई यसरी नै भन्नु। उहाँको 3-4वटा घर छ, पैसाको कुनै समस्या छैन, किडनी दिने मान्छे म छु, तर पैसा भएर पनि म जस्ता शुभेच्छुक उहाँसँग भएर पनि उहाँको जीवन रहने भएन। त्यसैले अब यसमा चाहिँ हामीले अलि खुकुलो नीति अपनाउनु जरुरी छ। यसमा हामीहरूले अहिले पछिल्लो समय ब्रेन ड्रेनको कुरा, ब्रेन डेथको कुरा गरेका छौँ। अब त्यो ब्रेन डेथ घोषणा गर्न अस्पताललाई अप्ठ्यारो हुँदो रहेछ। हामीहरूका असल नियत हुँदा हुँदै नै शङ्का गरिन्छ।
अब यस्तो अवस्थामा ब्रेन डेथ, त्यो पूर्णतया डेथ हुनुभन्दा 24 घन्टा अगाडिको समय, 24 घन्टा अझै मर्न बाँकी रहेछ, अझै अनेकौँ सम्भावना हुन्छ भनेर हेर्ने गरिन्छ। त्यसैले अस्पतालले ब्रेन डेथ डिक्लेयर गर्ने कुरा पनि आफैमा गाह्रो छ। त्यसपछि आफ्नो आफन्तको मृत्यु भएको छ अनि त्यहाँ गएर तिम्रो आफन्तको मृत्यु भयो, अब उहाँको किडनी हामीलाई दिनुहोस्, मुटु हामीलाई दिनुहोस्, कलेजो, फोक्सो, आँखा हामीलाई दिनुहोस् भनेर सजिलो गरी मान्न गाह्रो हुन्छ। त्यसमा लागि समाजलाई सेन्सिटाइज गर्नुपर्छ, समाजलाई बुझाउनुपर्छ। कुनै पनि धर्मले अरूलाई सहयोग नगर्न भनेको छैन। एकदमै धार्मिक मान्छे अथवा स्वर्ग जान सजिलो हुने उपाय भनेको अरूलाई कल्याण गर्नु, अरूलाई सहयोग गर्नु। एकछिनपछि जल्ने शरीरको अङ्ग झिकेर बाँच्न गाह्रो हुने, एकदमै धेरै पीडा पाएको मान्छेलाई दिने र उसलाई पीडाबाट मुक्त गराउने स्थिति बन्यो भने त्योभन्दा ठुलो धर्म केही हुनै सक्दैन। त्यसैले यो ब्रेन डेथ पछि अङ्ग दिने कुरालाई सजिलो बनाइनुपर्छ, त्यसलाई सूचीकृत गर्ने कुरालाई व्यावहारिक बनाउनुपर्छ। त्यो कसलाई दिने हो भन्ने वैज्ञानिक पद्धति विकास गरिनुपर्छ। त्यसमा चाहिँ अब हामीले खालि प्रोत्साहित गर्न सकिन्छ कि भनेर ब्रेन डेथ भएको व्यक्तिको परिवारले ब्रेन डेथ पश्चात उहाँको शरीरमा रहेका 6वटा अङ्गहरू झिक्न दिनुभयो भने उहाँहरूलाई 1.5 लाख रुपियाँ जीवन बचाइदिए बापत प्रोत्साहन स्वरूप दिने भनेर भनेका छौँ। ब्रेन डेथ भएको प्रत्यारोपण केन्द्रलाई जानकारी दिने र अङ्ग निकाल्न सहयोग गर्ने अस्पताललाई 70,000 रुपियाँ दिने भनेर हामीले दिँदैका छौँ। यो बजेटमै हामीले अर्थमन्त्रीज्यूबाटै सार्वजनिक गर्न चाहन्थ्यौँ, तर अब बजेट 21वटा मन्त्रालयको पढ्नुपर्ने, हामीले 700 वर्ड पठाएका थियौँ, जम्मा 350 वर्ड मात्रै पढियो। त्यस्तो महत्त्वपूर्ण कुरा पनि छुटेको स्थिति छ, तर कानुनी रूपमा हामीले त्यसलाई व्यवस्था गरिसकेको अवस्था छ। यसलाई हामी अझ सहज बनाएर अगाडि बढ्ने कुरा अनुरोध गर्दै अब यो मेसेज, यो प्रत्यारोपणको सन्देश देशव्यापी रूपमा पुर्याउने सन्दर्भमा हामीले प्रक्रिया पुर्याएर अब पेम्बाजीलाई एउटा दूतको रूपमा हामीले मन्त्रालयले मनोनयन गर्नेछ। उहाँको चाहिँ शेर्पाको नेपाली टोन सुन्दा मान्छेले बडा आनन्द पनि मान्छ। त्यसैले पेम्बाजीको अरू थप सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।